उत्तम प्रसाद पौड्याल। मान्य सदस्य उत्तम प्रसाद पौड्याल। मान्य सदस्य उत्तम प्रसाद पौड्याल। मान्य सदस्य एलिजा गुरुङ।
सम्माननीय सभामुख महोदय, गोर्खा जिल्ला प्राकृतिक सौन्दर्य भरिपूर्ण, ऐतिहासिक र सांस्कृतिक दृष्टिले अत्यन्तै समृद्ध छ। ऐतिहासिक सम्पदाहरूले विशेष बनाएको गोर्खा जिल्ला हिमालको काखमा अवस्थित विशेष गरी धार्जे गाउँपालिका र चुम्नुब्री गाउँपालिका जस्ता दुर्गम क्षेत्रहरूमा अझै पनि विकासका गतिविधिहरूमा सीमित छ। भौगोलिक कठिनाई, पहुँचको कमी र आधारभूत पूर्वाधारको अभावका कारण यी क्षेत्रहरूको विकास अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। त्यसैले सम्माननीय सभामुख महोदय, गोर्खा जिल्ला धार्जे गाउँपालिका र चुम्नुब्री गाउँपालिका जस्ता क्षेत्रलाई राजनीतिक अग्राधिकार सहितको स्वायत्त क्षेत्र घोषणा गरियोस् भनी माग गर्दै सम्माननीय सभामुख मार्फत म सरकारसँग हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, सुनसरी घटनाप्रति म एकदमै दुखी छु। यो धार्मिक सम्पदाप्रति हाम्रो एउटै नेपाली तराई पहाड हिमाल पूर्व पश्चिम मिलेर बसेको ठाउँमा यो हुनु नराम्रो, तर सरकार जवाबदेही हुनुपर्छ। अर्कालाई जहाँ नगरपालिका भयो नगरपालिका, गाउँपालिका भयो गाउँपालिका, हिजोको नैतिकता आजको बहुमतले हराएको हो। हिजोको सरकारको बाको छोराछोरी थिएन, आजको सरकारको बाको त छोराछोरी छ नि, ती आमा बुवालाई दुख्छ होला नि सरकार। यो चाहिँ कसै जनताप्रति जवाबदेही हुन हरेक निर्णय बच्चापनले तपाईँहरू गर्नुहुन्छ, बिहा गर्नुहुन्छ, सामाजिक सञ्जालमा स्ट्याटस लेखेर देश चल्छ होला त? म सरकारलाई यो चाहिँ जवाब माग्न चाहन्छु सभामुख मार्फत। सरकार किन निरै भएको र अरूलाई मात्रै देखाउने र आफू चुक्न खोजेको 100 किलोको भारी।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम डाक्टरहरूको मागलाई सम्बोधन गर्दै सहमति पुग्न सफल भएका हाम्रा स्वास्थ्य मन्त्रालयलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर सभामुख महोदय, यो सहमति पत्रमा मात्र होइन, डाक्टरहरूको काम गर्ने अस्पतालमा देखिनुपर्छ र यसको कार्यान्वयनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। वीरगञ्जको नारायणी अस्पताल घटनाका मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै अहोयात्री खटिने स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको पनि कडा विरोध गर्दछु। सभामुख महोदय, doctors are health worker, not a criminal. राज्यको दायित्व नागरिकको ज्यान बचाउने मात्र होइन, डाक्टरको सुरक्षा गर्ने पनि हो। अहिले देशमा धार्मिक र साम्प्रदायिक विभेद फैलाउने दुष्प्रयास भइरहेका छन्। म सम्मानीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई स्पष्ट भन्न चाहन्छु, सामाजिक सद्भाव बिगार्ने अपराधी जो कोही होस् तिनलाई कानुनको कटघरामा ल्याएर कडा कारवाही गरियोस्। अब हामी सत्ता वा प्रतिपक्षभन्दा माथि उठेर आपसी सद्भाव र एकता जोगाउन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक।
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, म आज मेरो निर्वाचन क्षेत्र दङ्गीशरण, शान्तिनगर, बबई र तुलसीपुरको 35वटा वाडामा झन्डै मैले 10,000 भन्दा बढी नागरिकसँग प्रत्यक्ष संवाद गरेर आएको छु र उहाँहरूको धेरै जस्तो समस्याहरू दैनिक जीवनसँग सम्बन्धित समस्याहरू उहाँहरूले व्यक्त गर्नुभएको थियो र विशेष गरी किसानहरूले मल नपाएकोदेखि लिएर नागरिकले दैनिक रूपमा ग्यासको सहज आपूर्ति नभएको कुरा गर्नुभएको थियो। धेरै विषयवस्तु त नागरिकहरूलाई मैले संवादमा व्यक्त गरेका थिएँ, तर मल र ग्यासको सहज आपूर्तिका लागि सभामुख ज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दाङ 3 को मात्रै नभएर सिङ्गो नेपालमा जहाँ मल र ग्यास जस्ता अत्यावश्यक वस्तुहरूको लागि सरकारले चाहिँ ध्यान पुर्याउनु पर्छ र यो सुकुम्बासी समस्याको विषयमा पनि धेरै कुरा राख्नु भएको थियो। सरकारले सुकुम्बासीको विषयमा पनि सदनलाई अझै हामीले भइरहेको काम कारबाहीको जानकारी गरायोस्। धन्यवाद।
मान्य सदस्य करिश्मा कठरिया।
सम्माननीय सभामुख महोदय, आज देशका दूरदराजदेखि उपत्यकासम्मका होनहार युवा किसानहरू चरम मानसिक तनाव र ऋणको दलदलमा फसिरहेका छन्। विगतदेखि नै देशलाई कागज र भाषणमा मात्रै कृषि प्रधान भनियो, तर न नीतिमा कृषि प्राथमिकतामा पर्यो, न बजेटमा, न त किसानको सामाजिक सम्मानमै। देशमै केही गर्छु भनेर जीवनको सम्पूर्ण कमाई र सपना लगानी गरेका युवाहरू बजारको अभाव, बिचौलियाको ठगी र सरकारी व्यवस्थाका कारण दैनिक टाट पल्टिन र आफ्नो अमूल्य जीवन नै गुमाउन बाध्य भइरहेका छन्। सभामुख महोदय, युवाहरूलाई अब विकल्प वैदेशिक रोजगारी मात्रै हो कि भन्ने नपरोस्। यो सरकारप्रति युवा किसानहरूको ठुलो आशा रहेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। चरम ऋणको मारमा परेका पीडित किसानहरूको लागि तत्काल विशेष राहत र ऋण पुनर्तालिकीकरण व्यवस्था गरियोस्। बिचौलियाको रजगज नियन्त्रण गर्दै उत्पादनमा आधारित अनुदान र न्यूनतम समर्थन मूल्यको पूर्ण ग्यारेन्टी गरियोस्। कृषि क्षेत्रमा गुमेको भरोसा फर्काउन राष्ट्रिय युवा किसान उत्पादन तथा रोजगार।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, आज म देशको ढुकुटीको कसरी लापरवाही भएको थियो गोर्खाको केही उदाहरण राख्न चाहन्छु। आम जनताले तिरेको करबाट गोर्खा पालुङटार 7 बिरुवाटारमा करिब 9 करोड लागतमा 3वटा ठुला भवन 4-5 वर्ष अगाडि निर्माण गरियो, तर अहिलेसम्म अलपत्र असुरक्षित छ। सुरक्षाको अभावले सामानहरू चोरी हुन थालेका छन्। त्यसै गरी गोर्खा नगरपालिका 10 छेबेटारमा करिब 6-8 करोड लागतमा एउटा वृद्धाश्रम मोडलको भवन बनाइयो। केही वर्षदेखि त्यो भवन लेउ लागेर अलपत्र छ। त्यस्तै पालुङटार 9 वृद्धिको वन छेउमा केही वर्ष अगाडि करोडौँ खर्च गरी कोल्ड स्टोर बनाइयो र त्यो पनि अब अलपत्र छ। यी नमुना उदाहरणहरू मात्र हुन्। गोर्खामा मात्र होइन, जनताले तिरेका करबाट देशैभर बनेका यस्ता संरचनाको समयमै सदुपयोग होस्, सम्पत्तिको सुरक्षा होस्, सम्बन्धित पालिका, प्रदेश सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य काली बहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, यो युग भनेको सञ्चारको युग हो। यो युगमा आइपुग्दा पनि कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 4 र 5 का बस्तीहरूमा नेपाल टेलिकमको टावरले राम्रोसँग काम नगर्दा त्यहाँका बासिन्दाहरूलाई सूचना आदान प्रदान गर्न समस्या भइरहेको छ। सो सम्बन्धी नियमित रूपमा सेवा सञ्चालन गर्ने गरी नेपाल टेलिकमलाई कडाभन्दा कडा निर्देशनका लागि सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गराउँछु। सभामुख महोदय, हाल वर्षाका कारण बाढी पहिरोको प्रकोप बढ्दो अवस्थामा छ। गत वर्षको पहिरोको कारण उक्त नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 4 को खाती रूपसा र भाटगाउँका बासिन्दाहरूको बसोबास स्थलको पुरै जमिन भाँसिएकाले बस्ती छोडेर नयाँ बस्तीमा सरेका थिए। त्यस्तै वार्ड नम्बर 5 को खलापाटामा पनि पहिरो जाँदा केही चौपायाहरूको क्षति भएको र आधा बस्तीका बासिन्दा घर छोडी अन्यत्रै बस्नु परेको अवस्था थियो भने फेरि हाल पनि बाँकी रहेको बस्ती पनि उच्च जोखिममा रहेकाले उक्त वडा नम्बर 4 र 5 को पहिरोको समस्यालाई ध्यानमा राखी दीर्घकालीन समस्या समाधानका लागि सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। जय।
मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुखज्यू, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक सञ्चालनले हाम्रो देश नेपाल पनि आधुनिक सुरुङ मार्गको प्रयोगको युगमा पुगेको छ। नेकपा एमालेको नेतृत्वमा बनेको तात्कालीन सरकारको योजनामा सुरु भएको सुरुङ मार्गबाट राजधानी आवत जावत गर्ने यात्रुहरूलाई सहजता तथा समयको बचत भएको छ। राष्ट्रिय गौरवको आयोजना नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको शिलान्यास 2076 कार्तिक 4 गते तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको हो। तर अहिले सुरुङ मार्गको उद्घाटनको दिनसम्म आउँदा शिलान्यासको शिलालेख नियतवश हटाइएको छ। राज्यको गरिमा प्रतिशोधमा होइन, योगदानको सम्मानमा हुन्छ। नागढुङ्गा सुरुङ मार्ग लगायत राष्ट्रिय गौरवको आयोजनाहरू इतिहासको पानामा जनताले सम्झिरहनेछ। धन्यवाद।
मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, परिवारको सपना पुरा गर्ने आशामा वैदेशिक रोजगारमा गएका नेपाली मध्ये धेरैले दुखद रूपमा विदेशी भूमिमा ज्यान गुमाउने गरेका छन्। विशेष गरी साउदी अरबमा कार्यरत रहँदा दुर्घटनामा परी मृत्यु भएका नेपाली श्रमिकको परिवारले त्यहाँको अदालतको निर्णयअनुसार ब्लड मनी प्राप्त गर्ने कानुनी प्रावधान रहेको छ। तर नेपाल सरकारको आवश्यक सहजीकरण र कानुनी व्यवस्थाको अभावका कारण करिब 600 देखि 700 नेपाली परिवार आज पनि उक्त रकम प्राप्त गर्नबाट वञ्चित छ। न सरकारले उनीहरूको तर्फबाट आवश्यक कानुनी प्रक्रिया अघि बढाउन सकेको छ, न त सम्बन्धित कम्पनीले सहयोग गर्न चाहँदा नेपाली काउन्सिलर विभागबाट आवश्यक सहजीकरण भएको छ। यस विषयमा केही पीडित परिवारका सदस्यहरूले सम्माननीय परराष्ट्र मन्त्रीज्यूलाई उचित कानुनी व्यवस्था के अरे भेटी आफ्नो गुनासो राख्दा उचित कानुनी व्यवस्था संशोधन गरी समस्या समाधान गर्ने प्रतिबद्ध।
मान्य सदस्य कृपाराम राणा।
सम्माननीय सभामुख महोदय, कृषिका लागि मल चाहिन्छ। नेपालको मुख्य खाद्यान्न बाली धान खेतीको समय हो। सहकारीमा मलका लागि किसानहरू 8-8 घन्टा लाइनमा बसेर 7 केजी युरिया लिएर निराश भई घर फर्किन्छन्। यो कुनै बनौटी कथानक घटना होइन। यो त श्रावण 12 गते कृषि मन्त्रीज्यूको गृह जिल्ला कञ्चनपुरको उहाँकै शुक्लाफाँटा नगरपालिकाको यथार्थ घटना हो। किसानका लागि सहज मलको आपूर्तिका लागि सरकारसित जोरदार माग गर्दछु। साथै सभामुख महोदय, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 की 23 वर्षीय पूजा धानुको अस्ति 11 गते घरमा शङ्कास्पद मृत्यु भएको छ। दिवंगत आत्माको चिर शान्तिको कामना र परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीका लागि माग गर्छु। धन्यवाद।
मान्य सदस्य कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, केही दिन रामेछापका गाउँ गाउँमा जनसंवाद गर्दा जनताले आधारभूत स्वास्थ्य र शिक्षा सेवा समेत नपाएको गुनासो गर्नुभयो। मन्थली अस्पतालमा डायलिसिस मेसिन नहुँदा मृगौला रोगीहरू पीडामा हुनुहुन्छ। लिखु तामाकोसीको धोबी र खानादेवीमा 5 वर्ष अघि निर्माण सुरु भएका स्वास्थ्य भवनहरू तथा सुनारपानी स्थित भैरवी माविको भवन अख्तियारमा उजुरी परेको कारण वर्षौंदेखि सञ्चालनमा आउन सकेका छैनन्। सभामुख महोदय, भ्रष्टाचारको अनुसन्धान प्रभावकारी छिटो छैटो र बनोस्, दोषीलाई कडा कारबाही पनि होस्, तर अनुसन्धानकै नाममा निर्माण सम्पन्न वा अन्तिम चरणमा पुगेका राज्यका करोडौँ रकम खर्च भइसकेका सार्वजनिक संरचना भवनलाई वर्षौँसम्म बन्द राख्दा राज्यको लगानी खेर जाने र नागरिकले आधारभूत सेवाबाट वञ्चित हुने अवस्था सिर्जना गरेको छ। त्यसैले अनुसन्धानलाई प्रभावित नगर्ने गरी जनताको सेवा दिने सार्वजनिक संरचना तत्काल सञ्चालनमा ल्याउन नीतिगत व्यवस्था गर्न नेपाल सरकारसँग विशेष अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य खगेन्द्र कर्ण। मान्य सदस्य खगेन्द्र कर्ण। मान्य सदस्य खगेन्द्र कर्ण। मान्य सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, नेपाल विविधतायुक्त समाज हो। विभिन्न जात, धर्म, वर्ग, क्षेत्र, लिङ्ग, हिमाल, मधेस, पहाड यसका विशेषताहरू हुन्। तर पछिल्लो समय सुनसरीको घटनाले फेरि एकचोटि हामीलाई झस्काएको छ। एकचोटि फेरि समाज तरङ्गित बनेको छ। यस्तो एउटा कर्ममा, संवेदनशील विषयमा जसरी राजनीति दाउपेच गर्ने कर्महरू गरिएको छ, यसले एकचोटि फेरि सबैलाई त्रसित बनाएको छ। जसरी कोरोनाले सत्तापक्ष प्रतिपक्ष, यो जात त्यो जात यताउता भनेन, यसै गरी कुनै पनि कारणले साम्प्रदायिकता भड्किएको खण्डमा यसले सत्तापक्ष वा प्रतिपक्ष, यो पक्ष वा त्यो पक्ष भन्नेवाला छैन। त्यसैले हामी सबै जात, धर्म, वर्ग, क्षेत्र, लिङ्गको सम्मान गर्दछौँ। यो कार्यमा सबैलाई सचेत रहन, गम्भीर रहन पनि हामी सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ। धन्यवाद, नमस्कार।
मान्य सदस्य खड्क बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, भारतीय सीमावर्ती क्षेत्रमा मल खरिद गर्न गएका नेपाली कृषक सुरेन्द्र प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह लगायतलाई असार 17 गतेदेखि भारतीय प्रशासनले नियन्त्रण लिई थुनामा राखेको, धम्की दिएको तथा नेपाल सरकारप्रति नै दोषारोपण गरिएको भन्ने समाचार अत्यन्त गम्भीर र चिन्ताजनक छ। आफ्नो खेतबारीमा मल हालेर परिवारको जीविका चलाउन गएका निर्दोष नेपाली किसानमाथि यस्तो व्यवहार हुनु निन्दनीय छ। यस घटनाप्रति नेपाल सरकारको मौनता अझ दुखद छ। परराष्ट्र मन्त्रालयले आफ्नो नागरिकको सुरक्षा, सम्मान र शीघ्र रिहाईका लागि तत्काल कूटनीतिक पहल किन गरेको छैन? नेपाली नागरिक समस्यामा पर्दा सरकार किन निरीह दर्शक बनेर बसेको छ? अर्कोतर्फ देशभर रोपाईको चटारो चलिरहेका बेला सरकारले समयमै रासायनिक मलको व्यवस्था गर्न नसक्दा नेपाली किसान सीमापार जान बाध्य भएका छन्। यो किसानको होइन, सरकारको व्यवस्थापकीय असफलता हो। त्यसैले म नेपाल सरकारसँग भारतीय पक्षसँग तत्काल उच्चस्तरीय कूटनीतिक संवाद गरी नियन्त्रणमा रहेका नेपाली कृषकहरू सुरक्षित रिहाई सुनिश्चित गर्न माग गर्छु। धन्यवाद।
मान्य सदस्य खड्ग साई।
सम्माननीय सभामुख महोदय, अस्ति कुनै बेला यही सदनमा मैले भनेको थिएँ, जिल्ला थाहा नपाएका, आफ्नो अफिस नचिनेका मन्त्रीज्यू हुनुहुन्छ मैले भनेको थिएँ। आज म पूर्वाधार विकास मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। कर्णालीको समग्र सबै जिल्ला भ्रमण गरेर आउनुभएको छ। तर उहाँ भ्रमण गरेर आइसकेपछि अहिले मुगु जिल्लाका धेरै क्षेत्रमा बाटो अवरुद्ध भइरहेको छ। मैले अस्ति पनि फोन गरेको थिएँ। छानाधारा नगरपालिका वडा नम्बर 8 को झ्यारी खोलामा बाटो अवरुद्ध भइरहेको कर्णाली राजमार्ग अहिलेसम्म सञ्चालन हुन सकिरहेको छैन। त्यस्तै जिल्लामा गएर धेरै जनताका माझमा बोल्दै गर्दा मन्त्रीज्यूले भन्नुभएको छ, म एकदम खुसी छु, बजेट कहिले जाने, कुन मितिमा जाने हो, कति बजेट चाहिएको छ, कुन कति पठाइदिउँ भनेर उहाँले बोलेर आउनुभयो। उहाँको भिडियो सार्वजनिक भएको थियो। म एकदम खुसी छु। म यही सदनमा बोलेको थिएँ, सोरु गाउँपालिकाको रावलबाडा जोखिम बस्ती जोखिम।
मान्य सदस्य खिमा विक।
सम्माननीय सभामुख महोदय, वर्तमान समयमा नेपाली जनतामा देखिएको निराशा पछिल्लो 4 महिनामा मात्र सिर्जना भएको समस्या होइन। यो दशकौंदेखि थुप्रिँदै आएको बेरोजगारी, भ्रष्टाचार, कमजोर सुशासन, राजनीतिक अस्थिरताको परिणाम हो। सुरुङमार्ग लगायत अन्य आयोजनाको उद्घाटनको श्रेय लिने सम्पूर्ण राजनीतिक दलले विगतको कमी कमजोरीको पनि नैतिक जिम्मेवारी लिनुपर्छ। विश्व समृद्धिको उचाइमा अगाडि बढिरहेको बेलामा नेपाल भनी जात, वर्ग, धर्म र समुदायको नाममा विभाजन हुँदै दङ्गाको अवस्थासम्म पुग्नु अत्यन्तै दुःख र दुर्भाग्य हो। अब आरोप प्रत्यारोपको राजनीति विगत झैँ सरकार बनाउने र गिराउने मा नअल्झी जिम्मेवारी र समाधानको राजनीतिक आवश्यक छ। त्यसैले सुशासनको जगमा अगाडि बढिरहेको सरकारलाई सकारात्मक सुझाव र सकारात्मक सहयोग गर्दै समृद्धिको यात्रामा अगाडि बढ्न हामी सबै एकजुट हुनुपर्छ। सम्माननीय सभामुख मार्फत सम्पूर्ण राजनीतिक दललाई आग्रह गर्छु। धन्यवाद।
मान्य सदस्य गजला समीम मिक्रानी।
सम्माननीय सभामुख महोदय, शिक्षा हाम्रो संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार हो, तर मधेसका सरकारी विद्यालयहरूको अवस्था अत्यन्त दयनीय छ। रौतहटको आधारभूत तहका अधिकांश सामुदायिक विद्यालयका भवन जीर्ण अवस्थामा छन्। पर्याप्त कक्षा कोठा छैनन्, शौचालय र स्वच्छ खानेपानीको व्यवस्था कमजोर छ। अझ पीडादायी कुरा त के छ भने गरिबीका कारण धेरै विद्यार्थीहरू झोला किन्न नसकेर किताब काखीमा च्यापेर विद्यालय जान बाध्य छन्। कतिपय बालबालिकाले चप्पल समेत नलगाई विद्यालय पुग्नुपर्ने अवस्था छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, शिक्षा सुधार केवल पाठ्यक्रम परिवर्तन गरेर मात्र सम्भव हुँदैन। विद्यालयको भौतिक पूर्वाधार, विपन्न विद्यार्थीहरूका लागि विद्यालय झोला, जुत्ता, शैक्षिक सामग्री तथा लक्षित छात्रवृत्ति कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक छ। किनभने किताब हातमा बोकेर विद्यालय पुग्ने बाध्यता अन्त गर्नु केवल सामाजिक दायित्व मात्र होइन, समतामूलक नेपालको आधार निर्माण गर्ने राष्ट्रिय।
मान्य सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, सदन केही दिनको लागि स्थगित भयो। म पनि मेरो निर्वाचन क्षेत्र 12 क्षेत्र नम्बर 1 को नागरिकसँग भेटघाट र साक्षात्कारको लागि निजगढ सिङ्गोल पनि पुगेँ।
केही दिन अगाडि डोजर लगाएर हटाएको 11 घरधुरी परिवार विद्यालयको सार्वजनिक सम्पत्तिमा तिरपाल टाँगेर खुल्ला आकाशमुनि बसिरहेको देखे। त्यसबारे बुझ्दै गर्दा आजभन्दा 15-16 वर्ष अगाडि वनको जग्गालाई सत्ता र शक्तिको आडमा कृत्य जालसाजी गरी Giribandhu company, Baluwatar company, Patanjali company जग्गाका मतियार हाम्रा निजगढा पनि रहेछन्। ती काण्डका मतियार भूमाफिया गिरोह केशव ढोडारी, सिद्धबहादुर थापा जस्ता गिरोहले ती सोझा साझा गरिब निमुखा जनतालाई 2 लाखदेखि 6 लाखसम्म रुपियाँ पैसा लिएर त्यो जग्गा कृत्य जालसाजी गरी बेचेको कारण आज ती 11 घरधुरी वनले आफ्नो जग्गा संरक्षण गर्दै गर्दा ती परिवार खुल्ला आकाशमुनि तिरपालको सहारामा जीवन जिउन बाध्य छन्। सरकारसँग ती 11 घरधुरीलाई उचित व्यवस्था।
मान्य सदस्य गणेश पराजुली।
सभामुख महोदय, सार्वजनिक यातायात गन्तव्यमा पुर्याउने साधन मात्र होइन, देशको आधुनिकता, समाजको संस्कार र राज्यले आफ्ना नागरिकलाई कति सम्मान गर्छ भन्ने मापन गर्ने स्पष्ट बिम्ब पनि हो। तर आज दुर्गम क्षेत्रको यातायात सेवाको त कुरै छोडौँ, राजधानी सहरकै सार्वजनिक यातायात सेवाको कहालीलाग्दो अवस्थाको वर्णन गरी साध्य छैन। राजधानीमा सार्वजनिक यातायात नागरिकका लागि सुविधा होइन, शास्ति बनेको छ। घन्टौँ ट्राफिकमा अल्झिनुपर्ने, सिट क्षमताभन्दा दोब्बर भिडमा कुसिनुपर्ने, समयमै गन्तव्यमा पुग्न अनिश्चितता भोग्नुपर्ने अनि राजधानीकै कैयौँ नयाँ बस्तीमा सार्वजनिक सवारी साधन नचल्ने यो अवस्थाबाट नागरिकलाई मुक्त गर्न अब ढिला गरिनु हुँदैन। तसर्थ सार्वजनिक यातायातलाई जनताले सम्मानपूर्वक यात्रा गर्न पाउने सेवा स्थापित गरेर सर्वसुलभ, भरपर्दो र समयमै गन्तव्यमा पुग्ने राष्ट्रिय मापदण्ड सहितको यातायात सेवा सुनिश्चित गर्न सरकारले तयारी गरेको ले तीव्रता पाओस्। फोसिल फ्युल क्रमशः विस्थापित गर्दै विद्युतीय मास ट्रान्जिट सेवा, विद्युतीय बस र राइड सेयरिङलाई डिजिटल टिकटिङ तथा ट्र्याकिङ प्रणालीमा आबद्ध गरी एउटै डिजिटल प्रणालीबाट एकीकृत र यात्रुमैत्री सार्वजनिक यातायात प्रणाली यथाशीघ्र लागू गर्न।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, सुकुम्बासी समस्याको अपार असफलतापछि सरकार सुनसरीको घटनामा फसेको छ। सुनसरीको घटनामा प्राप्त सूचनाहरूलाई उसले समयमा व्यवस्था गरेका कारण यो घटना घटेको भन्ने छ। गृहमन्त्रीज्यूले सायद यो के अरे संसदमा आएर देवानगञ्ज पालिकाको अध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको छ र भन्नुहुन्छ भन्ने मलाई थाहा छ। प्रधानमन्त्रीज्यूको फेसबुकबाट त कुरा थाहा पाएकै छौँ। सम्माननीय सभामुख महोदय, डिजिटल युगमा प्रवेश गरिसकेको राजधानीमा भाडा कोठामा भाडा बस्दा अपमान हुन्छ, छुवाछुत हुन्छ भनेर 100 दिनदेखि 103 दिनदेखि चाहिने सत्याग्रहमा बसेको दिपा नेपालीसँग सरकार वार्ता गर्दैन। बरु इन्स्टन्ट गर्नका लागि गृहमन्त्रीज्यू सरकारी साधन स्रोतका साथ आन्दोलनकारीसँग वार्ता गर्नुहुन्छ। सुदूरपश्चिमका जनताहरूले चाहिने।
मान्य सदस्य गीता गुरुङ।
सभामुख महोदय, आज म यो गरिमामय सदन मार्फत म मेरो गृह जिल्ला सोलुखुम्बुको नागरिकले भोगिरहेका केही गम्भीर समस्याबारे सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। 72को विनाशकारी भूकम्प पश्चात पुनर्निर्माणको लागि भूकम्प पीडितलाई राज्यले दिन्छु भनेको दोस्रो किस्ताको रकम नपाएको धेरैले गुनासो गर्नुभएको छ। उहाँहरूले त्यो दोस्रो किस्ता कहिले र कसरी पाउँछन् म सरकारसँग जवाफ चाहन्छु। र थुलुङ दुधकोशी गाउँपालिकामा बादे पुल र बर्खुघाट पुलको ठेक्का लागेको वर्षौँ बितिसक्दा पनि निर्माण सम्पन्न भएको छैन। ठेकेदार कम्पनीहरू खाम्पाचे निर्माण सेवा र महादेव खिम्ती निर्माण सेवाको ढिलासुस्तीका कारण त्यहाँका नागरिकले खोटाङ हुँदै शास्तिपूर्ण यात्रा गर्न बाध्य भइरहेका छन्। अहिले सोलुखुम्बुमा झ्याप्प झ्याप्प बत्ती जाने समस्या ठुलो रूपमा देखिएको छ, जसले गर्दा त्यहाँको नागरिक आजित भइरहेका छन्। त्यसैले सभामुख महोदय, भूकम्प पीडितले पाउनुपर्ने बाँकी रकम वितरण गर्न, अलपत्र बाँधेर बर्खुघाट पुलको निर्माण यथाशीघ्र सम्पन्न गर्न र विद्युतको समस्या तत्काल समाधान गर्न म सम्बन्धित मन्त्रालय र सरकारवालाको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्मान्य सभामुख महोदय, आज शून्य समयमा म ताप्लेजुङको जनप्रतिनिधिको हैसियतले पूर्वी पहाडी जिल्लाको जनजीवनसँग प्रत्यक्ष जोडिएको अत्यन्तै गम्भीर विषय उठाउन चाहन्छु। मेची राजमार्ग अन्तर्गत इलामको माईखोला क्षेत्रमा गएको पहिरोको कारण सडक लामो समयदेखि अवरुद्ध छ। यसले इलाम पाँचथर र ताप्लेजुङ जिल्ला बीचको आवागमन प्रभावित भएको छ। खाद्यान्न, इन्धन तथा आवश्यक वस्तुको आपूर्तिमा समेत समस्या उत्पन्न हुने अवस्था देखिएको छ। तमुर कोरिडोर पनि नियमित रूपमा सञ्चालनमा छैन। साथै झापाबाट इलाम जोड्ने विलासे सडक समेत प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। यस्तो अवस्थामा सरकारले तत्कालीन वैकल्पिक मार्ग सञ्चालन तथा स्थायी समाधानको लागि के योजना बनाएको छ भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले काठमाडौँको महानगरपालिकाको प्रमुख हुँदा सडकका खाल्डाखुल्डी तत्काल पुर्ने सडक एम्बुलेन्सको अवधारणा अघि सार्नु भएको थियो भने आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर राजधानीकै सडकहरू खाल्डाखुल्डीले भरिएको छ। यसैले उक्त अवधारणा वर्तमान अवस्था के छ भन्ने विषयमा पनि सरकारको स्पष्ट धारणा आउन आवश्यक छ भन्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य गोविन्द पन्थी।
सम्माननीय सभामुख महोदय, गुल्मी जिल्लाको भ्रमणका क्रममा मैले जनतासँग प्रत्यक्ष भेटघाट गर्ने, उहाँहरूका गुनासा सुन्ने र खेतबारीका वास्तविक अवस्था अवलोकन गर्ने अवसर पाएँ। पहिलो समस्या नै बाँदर बनेलको देखियो। वन्यजन्तु नियन्त्रणमा दीर्घकालीन समाधानका लागि वन क्षेत्रमा वन्यजन्तुले उपयोग गर्ने फलफुल तथा आहारका बोट बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गरियोस्, जसले वन्यजन्तुको प्राकृतिक वासस्थान र खाद्य स्रोत संरक्षणमा सहयोग पुर्यायोस्। तर तत्काल राहतको लागि म नेपाल सरकार समक्ष केही ठोस प्रस्ताव राख्न चाहन्छु। पहिलो, प्रत्येक स्थानीय तहमा कम्तीमा 500वटा बाँदर व्यवस्थापन गर्न सक्ने क्षमता भएको मङ्की पार्क स्थापना गरियोस्। यसबाट किसानको खेती जोगिनुका साथै वन्यजन्तुको बाँच्न पाउने अधिकार सुनिश्चित हुनेछ र पर्यटन प्रवर्धन समेत नयाँ सम्भावना सिर्जना हुनेछ। दोस्रो, बाँदर नियन्त्रणको लागि प्रत्येक पालिकामा कम्तीमा 2 जना तालिम प्राप्त सिकारी पहिचान गरियोस्। उनीहरूलाई न्यूनतम तलबका साथै नियन्त्रण गरेका बाँदरको सङ्ख्याका आधारमा प्रोत्साहन भत्ताको व्यवस्था गरियोस्।
मान्य सदस्य गङ्गा छन्त्याल।
सम्माननीय सभामुख महोदय, पुस्तौँदेखि बहिष्करणमा परिएका दलित समुदायसँग सरकारले यस सम्मानित सदनबाट माफी माग्नु, वादी समुदायबाट मन्त्रीमण्डलमा पुग्नु, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक प्रतिनिधि सभासम्म आइपुग्नु, यी सब लोकतान्त्रिक समावेशी र समावेशी न्यायको महत्त्वपूर्ण परिवर्तनको सङ्केत हो। सम्माननीय सभामुख महोदय, समावेशीलाई पहिलो प्राथमिकतामा राख्दै झन्डै दुई तिहाईको नजिक पुगेको मेरो सरकारबाट परिवार, समाज र राज्यको प्राथमिकतामा नपरेका लाखौँ अपाङ्गता भएका व्यक्तिहरूले ठुलो आशा र भरोसा राखेका छन्। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत म सरकारसँग अनुरोध गर्न चाहन्छु, सरकारले नीति, योजना र निर्णय गर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राखियोस्। धन्यवाद।
मान्य सदस्य गङ्गा देवी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सुनसरीको घटनाको दोषी यस सरकारको प्रधानमन्त्री र गृहमन्त्री हुने कि नहुने? यो घटनाको जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्रीको तत्काल राजीनामाको माग गर्दछु। भुलेका छैनौँ, भाद्र 23 र 24 गते राज्यको महत्त्वपूर्ण धरोहर बचाउनका लागि भएको भिडन्तमा गोली चल्दा तत्कालीन सरकारलाई हत्याराको साबित गरियो। तत्कालीन प्रधानमन्त्रीलाई बच्चाको रगत पिएर भनेर लेखेर सम्माननीय प्रधानमन्त्रीज्यूले स्ट्याटस अस्ति भर्खर मात्रै पनि हाल्नुभएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनसरीको युवाहरूको रगत पिउनु भयो भनेर भन्ने कि नभन्ने हामीले? अर्को कुरा, सुशासनको नारा बेचेर बनेको यो सरकारको मन्त्रीहरूको।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, जोजोलपा। हाल देशमा भइरहेको धार्मिक साम्प्रदायिक विखण्डन सहितको विभिन्न अराजक गतिविधिहरूलाई शान्तिपूर्ण रूपमा समाधान गर्न म सुझाव राख्न चाहन्छु, किनभने हिंसाले हिंसा बढाउँछ भन्दै भक्तपुरको नगरकोट स्थित महादेव खोला खानेपानी आयोजनाबाट माछा भ्यागुटा सहित माटो मिश्रित भएको दूषित पानी बिना कुनै फिल्टर भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिकाको विभिन्न वडाहरूमा वितरण गरिरहेको र सो सम्बन्धी स्थानीयहरूले केयुकेएललाई डिपिआर सहित फिल्टरको लागि आग्रह गर्दा पनि नसुनेकोले म यहाँ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै माइती घरमा बसेका सयौँ लघु वित्त पीडितहरूको आवाजलाई समेत सम्बोधन गर्न म सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य आशिका तामाङ, नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, पूर्व सांसदज्यूले जुन एउटा शब्द बोल्नुभएको छ, जुन मान्छेको रगत पिउने भन्नुभएको छ, यो चाहिँ एकदमै अपमानजनक, आपत्तिजनक, यो एकदम शिष्टता विरुद्ध अनि तपाईँको यो नैतिक नभएको, पतन भएको यो शब्द बोल्नु भएको छ र उहाँको यो बोलीलाई हजुरको जुन ऊ छ त्यसबाट चाहिँ रेकर्डबाट पुरा पूर्ण रूपमा हटाइयोस् भनेर भन्न चाहन्छु। यो भ्याम्पायरले रगत खाने जस्तो चाहिँ के यस्तो शब्द नै बोल्न पाइन्छ? मान्छेको रगत खान मिल्छ? त्यो हान्नै पर्दैन, त्यो ढ्याङ ढ्याङ गरेर के हुन्छ हानेर? धन्यवाद।
मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो? माइक दिनुहोस्। आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
भर्खरै मात्रै बोल्ने मान्यज्यूले पूर्व सांसदले भन्नुभयो, यहाँ वर्तमान सांसद मात्रै हुनुहुन्छ सभामुख महोदय, पूर्व मान्य यहाँ हुनुहुन्न। धन्यवाद।
मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, सांसदको कर्तव्य अधिवेशन सकिएपछि आफ्नै निर्वाचन क्षेत्रमा पुगेर जनताको दुःख र सुख बुझ्ने हो। नियमित जनदर्शनका क्रममा किसानहरूको सबैभन्दा ठूलो पीडा मल खादको अभाव र वितरणमा भएको अनियमितता रहेको पाएँ। स्थानीय तहका केही जनप्रतिनिधि र कृषि सहकारी बीचको मिलोमतोका कारण कालोबजारी बढेको जनगुनासो छ। किसानको हितका लागि खोलिएका सहकारी आज सहकारी होइन, हाहाकारी बनेका छन्। अब मल खाद वितरण स्थानीय वा निजी सहकारी मार्फत नभई पारदर्शी र निष्पक्ष छुट्टै संयन्त्र मार्फत गरिनुपर्छ ताकि वास्तविक किसानले समयमै मल खाद पाउन सकुन्। धन्यवाद।
मान्य।